नमः। नमस्कार पूजनीय गुरु बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। भोलि विक्रम सम्वत 2082 साल भाद्र महिनाको 21 गते बुधबारको दिन पर्न गइरहेको छ र भोलि प्रदोष व्रत रहेको छ। बुध प्रदोष व्रत परेको कारणले गर्दाखेरि भोलिको दिनमा तपाईले के गर्ने के नगर्ने यी चार काम अवश्य गर्नुहोला। भाग्य चम्कन्छ, धन सुख शान्ति समृद्धिको वृद्धि हुनेछ भने सफलता मिल्नेछ, हजुरहरूको भाग्य चम्कनेछ। म समग्रमा सम्पूर्ण भविष्यवाणी लिएर उपस्थित भएको छु। भोलिको दिन बुध प्रदोष व्रत परेको छ। बुधबारका दिन बेलुका सूर्यास्तको समयमा त्रयोदशी तिथि परेको दिन र यसले तपाईलाई व्रतलाई भोलि आज एकादशी, भोलि प्रदोष व्रत रहेका छन्। बुध प्रदोष व्रत भन्ने गरिन्छ। नैमिषारण्यमा तपाईको उपस्थित ऋषिहरूलाई विभिन्न पौराणिक आख्यान र कथा प्रसङ्गमा उल्लेख गर्दै सुतजीले बुध प्रदोष व्रतको बारेमा भन्नुभएको छ कि बुध प्रदोष व्रतको समापन गर्नाले समस्त मनोकामनाहरू जसले बुध प्रदोष व्रतको पालना गर्छ, व्रत गर्छ, पूजा गर्छ र भगवान शिवको पूजा आराधना गर्छ र भगवान शिवलाई विशेष गरेर भगवान श्री गणेशको पूजा गर्छ भने उसका सम्पूर्ण मनोकामनाहरू, इच्छाहरू पूर्ण हुनेछन्। भगवान शिव प्रसन्न भएर कैलाश पर्वतमा नृत्य गर्नुहुन्छ। त्यसैले बुध प्रदोष दिनका दिनमा व्रत गर्नाले धन सम्पत्ति सुख र परिवारका दुःख कष्टहरू अन्त हुन्छन् भन्ने कुराहरू शास्त्रमा बताइएको छ। त्यसकारणले भोलिको दिनमा बुध प्रदोष व्रत परेको बेला भगवान शिवलाई तपाईले विधिपूर्वक 108वटा बेलपत्र चढाएर आफ्नो मनोकामना यदि गर्नुहुन्छ भने पूर्ण हुने सत्य रहेको छ। त्यसैले प्रदोष व्रतका दिनमा धन सम्पत्ति प्राप्ति हुनुका साथसाथै दुःख दरिद्र नाश हुनेछ र सबै मनोकामना पूर्ण हुनेछन्। बुध प्रदोष व्रतको दिन हरेक पुण्य तपाईको फलको प्राप्ति हुन्छ, हजारौं गौदान र हजारौं कन्यादानको फलको प्राप्ति हुन्छ। त्यसकारणले गर्दा भोलिको दिनमा जो व्यक्तिले व्रत लिन्छ, जसले पूजा गर्छ भगवान शिवको, गणेशको, त्यसले भगवान श्री गणेशको कृपाले विघ्न बाधाहरू हरण हुनेछन्। आराधना गर्नाले हर हमेसा व्यक्तिले भगवान शिवको कृपा प्राप्ति गर्छ। जतिसुकै बाधाहरू, अवरोधहरू, समस्याहरूबाट मुक्ति प्राप्ति गर्छ, सुख समृद्धिको प्राप्ति हुन्छ, अन्तकालमा मोक्ष प्राप्ति हुन्छ, घर परिवारमा खुसियाली हुन्छ, सुख सुविधा बढ्छ। बुध प्रदोष व्रतको प्रारम्भ गरे लगातै 21 हप्तासम्म व्रत बसी जो व्यक्तिले उपासना गर्छ त्यसका घरमा धन धान्य सुख शान्ति समृद्धि आदि प्राप्ति हुन्छ। त्यस्ता व्यक्तिका कुण्डलीमा रहेका सर्पदोष, पितृदोष, कालसर्पदोष र सर्पबाधा, नाग नागिनी, डाकिनी साकिनी, भूत प्रेत बाधा आदि लगायत सम्पूर्ण नष्ट हुन्छन् भनेर शास्त्रमा साक्षात बताइएको छ। सारांशमा बुधबारका दिनमा परेको प्रदोष व्रत सौभाग्य, दाम्पत्य जीवनका लागि सुख शान्तिको लागि रहेको छ। यदि कसैको दाम्पत्य जीवनमा समस्या छ, पति पत्नी बीचमा समस्या छ, रिलेसनमा समस्या छ भने यस बुधबारको दिनमा परेको प्रदोष व्रतको जसले व्रत गर्छ उसलाई सौभाग्य, दाम्पत्य जीवनको सुख शान्तिको वृद्धि हुने गर्छ र महत्मा गरिएको यस्तो विशेष दिनमा गरिएको व्रतले बुध प्रदोषको व्रत कथा जसले श्रवण गर्छ, जसले सुनाउँछ, जसले सुन्छ त्यसका घरमा पनि धन धान्य सुख शान्ति समृद्धिको वृद्धि हुने साक्षात शास्त्र प्रमाण रहेको छ। अङ्गङ देशमा चम्पा नगरी नामको एउटा सानो नगर थियो। त्यस नगरमा चन्द्रधर नामको एउटा धनी वैश्य नीति र धर्मको पालना गर्दै आफ्नो गृहस्थी सम्हालेर निवास गरेका थिए। ऊ भगवानमा आशुतोष शिव शङ्करको परम भक्त थिए, तर नागमाता मनसा देवी उसँग उसको पूर्वजन्मका दोषका कारण रिसाएकी थिइन्। चन्द्रधरी पत्नीको नाम चन्द्रकला थियो। धन धान्य र सुख समृद्धिको कमी त थिएन, तर उनका घरमा सर्पको बाधा हुनाले सन्तानको सुस्वास्थ्य र उन्नति प्रगतिमा बाधा परेको देखिन्थ्यो र उसका सन्तान हुँदै नभएका त होइनन्, तर उसका सन्तानको जन्म भएपछि 5 वर्षको उमेर नपुग्दै नागले डसेर मृत्यु हुने गर्दथ्यो र एउटा दुईवटा मात्र होइन, उसका 6-6 जना पुत्रले सर्प बाधाका कारण कालवतीमा हुनु परेको थियो। यसै कारणले गर्दाखेरि उनको जीवनमा कई तनावहरू थियो, तर यसका कारणले गर्दाखेरि उनको सन्तानको जन्म भएपछि उनको 5 वर्ष नपुग्दै सर्पले डसेर मृत्यु हुने भएका कारणले उनको सन्तान आयुको कामना गरेका कारणले होइन कि उनको अटल शिव भक्तिको प्रभावले हुन सक्छ या अन्य कुनै कारणले उनको सातौं पुत्र अहिलेसम्म जीवित नै थियो अनि किशोर अवस्थाको उमेर पनि पार गरिसकेको थियो। चन्द्रधर कान्छो छोराको नाम लक्ष्मी चन्द्र थियो।
अन्य 6 जना पुत्रको बाल अवस्थामा नै मृत्यु भएको र चन्द्रधरलाई यस पुत्र प्राप्ति त्यति मोह जाग्न सकेको थिएन। जे हुन्छ शिवको कृपाले हुन्छ भनी ऊ सधैँ शिवभक्तिमा एकनासले तल्लीन हुने गर्दथे। छोराले युवावस्थामा प्रवेश गर्न लागेको चन्द्रधरकी पत्नी चन्द्रकलाले भने अत्यन्त ऊर्जावान देखिन्थिन् अनि उनी समय मिल्न साथ आफ्ना छोराको विवाह गरी दिनुपर्छ भन्ने आशय व्यक्त गरिहाल्थिन्। त्यसबेला भारतवर्षको पश्चिम अवन्तीमा नाम गरेको अर्को एउटा देश पनि थियो। त्यस देशका राजधानी उज्जयिनी नाम गरेको सहरमा अर्को एकजना साधु चन्द्र नामको एउटा धनज्ञ व्यापारी बसोबास गर्दथ्यो। त्यस्तो नाम जस्तो नाम त्यस्तै चरित्र र आचरण थियो साधु चन्द्रको। ऊ दिनै पछि महाकालको शिवको मन्दिरमा गई दिन दुखी र गरिबहरूको सेवाकार नगरी आफ्नो दिनचर्या सुरु गर्दैन्थ्यो। साधु चन्द्रकी एउटी मात्र पुत्री थिइन् र ऊ रूपवान र शिवबाल र दृष्टिले ऊ अद्वितीय थिइन्। बाल अवस्थादेखि नै उसमा पिताका धार्मिक परोपकारी स्वभावहरूले विकसित हुने अवसरहरू पाएकी थिइन्। उसले पनि किशोर अवस्थाको भ्यासिन पर्खँदै पार गरेकी थिइन्। साधु चन्द्रमा शुक्ल पक्षको चन्द्रमा झैँ शारीरिक र भौतिक अङ्गहरूको विकसित हुँदै गरेकी छोरी असल घरनान कुल कुटुम्बमा विवाह गरिदिने चिन्ता बढ्न लागेको थियो। उसले चम्पा नाम गरेकी चन्द्रधरका पुत्र लक्ष्मी चन्द्रको विवाह योग्य उमेर भएको कुरा आफन्तहरूबाट सुनेका थिए। चन्द्रधरको शीलवास आचरण बारेमा ऊ राम्ररी जान्दथ्यो। पिता र परिवारको अनुशासन एवं चरित्रको प्रभाव छोराछोरीको जीवनमा जस्ताको त्यस्तै आउने गर्दछ भन्ने कुरामा ऊ विश्वास गर्दथ्यो। त्यसैले ऊ चन्द्रधरको छोरा लक्ष्मी चन्द्रलाई आफ्नी कन्या सौंपने मनसाय पुगिसकेको थियो। साधु चन्द्रचनकी छोरीको नाम बिगुला थियो भने उसले लक्ष्मीचन्द्रको रूपवान र चालचलनको बारेमा आफ्ना सखी सङ्गीहरू मार्फत थाहा पाएकी थिइन् र भौतिक रूपमा देख्न नपाए पनि बिगुलाको मनमा लक्ष्मी चन्द्रप्रति अनुराग जागिसकेको थियो। र एक पटक उज्जयिनी नगरीमा महाकुम्भ पर्व चल्दै थियो। उक्त अवसरमा चम्पा नगरीबाट पनि धेरै तीर्थयात्री भगवान महाकालको दर्शन र नर्मदा नदीको स्नान गर्न त्यहाँ आएका थिए। तिनै तीर्थ यात्रीमध्ये एकजना साधु चन्द्रका आफन्त पनि थिए। ती आफन्त उसलाई भेट्न घरमा आएका बखत साधु चन्द्रले आफ्नो मनमा गुम्सिएको कुरा बताउँदै भन्यो, तपाईँको नगरमा बसोबास गर्ने चन्द्रधरका छोरा लक्ष्मीचन्द्रको चालचलन रूपवनको चर्चा खुब सुन्दैछु। पारिवारिक हैसियत र कुल धर्म हामीसँग मिल्दोजुल्दो नै छ। त्यसैले उहाँलाई मेरी छोरी कन्यादान गरिदिने कुरा मेरो मनसाय मडारिँदैछ। कस मार्फत म यो सन्देश पठाउँ भनी चिन्तित थिएँ। संयोगले तपाईँसँग भेट भयो। चन्द्रधरलाई मेरो यो सन्देश पुर्याई उनीहरूको त्यो प्रतिक्रिया कस्तो हुन्छ जानकारी कसै गरी मलाई पठाउने व्यवस्थापन गरिदिनु म तपाईँ सक्षम आग्रह गर्छु। ती आफन्तले साधु चन्द्रको आग्रहलाई स्वीकार गरे। त्यसपछि चाहिँ के भयो भने चन्द्रधरलाई साधु चन्द्रको प्रस्ताव मन पर्यो र सन्देश पाउन साथ उसले पनि तिनै आफन्तहरूलाई पुत्र लक्ष्मीचन्द्रको जन्मकुण्डली उज्जलियन पठाइदिए र कुण्डली पाएपछि आफ्ना कुलपुरोहित डाकी दुवै वर कन्याको जीवन भाग्य र भविष्यको विश्लेषण गरियो र पुरोहितले निष्कर्म सुनाउँदै भने, वर कन्याको कुण्डली निकै मिल्दोजुल्दो छ, जोडी राम्रै हुनेछ। चन्द्रधरको पुत्रको कुण्डलीमा कुलको दोष देखिन्छ र उसका घरमा नागको बाधा छ। यस बालकको विवाहपछि पहिलो रातमा नै सर्पको डसाइबाट मृत्यु हुने सम्भावना छ। पिता र पुरोहित बीचमा भएको कुराकानी बिगुलाले पनि सुनिरहेकी थिइन्। उसको मन जसप्रति अनुराग जागेको छ उसलाई विवाह गरिदिने कुराकानी भइरहँदा ऊ निकै ऊर्जा भएकी थिइन् र तर ब्राह्मणका पछिल्ला वाक्य सुन्दा निराश भयो र उसले ब्राह्मणलाई नरम स्वरले प्रश्न गर्न पनि गरी, गुरुजी, मेरो कुण्डलीमा विवाह हुने योग छ कि छैन? ब्राह्मणले कन्यातर्फ हेर्दै उत्तर दिए, बालिके, तिम्रो कुण्डलीमा अखण्ड सौभाग्यवती योग छ र यस केटाको अल्प आयु योग भएकोले तिम्रो यस केटासँग विवाह सम्भव छैन। चिना हेरेकै धेरै दिनसम्म साधु चन्द्रले कुनै जवाब नपठाएपछि चन्द्रधरले पुनः जिज्ञासा राख्दै उज्जैनमा अर्को सन्देश पठायो र चन्द्रधरको जिज्ञासा उत्तर दिँदै दिने भन्ने दुविधामा पर्यो। तर साधु चन्द्र केही दिनदेखि बाबु चिन्ताग्रस्तमा रहेको देखेपछि बिगुलाले बाबुसित चिन्तित हुनुपर्ने कारणको बारेमा सोधी र बाबुले आफ्नो चिन्ताको विषय के हो स्पष्टसँग छोरीसँग राख्यो र बाबुको कुरा सुनेपछि बिगुलाले भने, पिताजी, कसैको भाग्य र जीवन ब्रह्माण्डले निर्धारित गर्दैन, यसको नियन्त्रण र सञ्चालन सामर्थ्य त महाकाल शिवको इच्छामा हुन्छ। हामी सधैँ सत्कर्म र सच्चार गरेको छौँ, कुटुम्ब वर या पनि हाम्रो अनुकूल छन् अनि गुरुले मेरो अखण्ड सौभाग्य छ भनेर पनि भन्नुभएको छ। त्यसैले कुनै चिन्ता नगरी हजुरले मेरो विवाहको निर्णय गरे हुन्छ। मेरो नियत नै दुःख पाउने गरी तोकिएको रहेछ भने अन्तै विवाह गरे पनि मैले त त्यो भोग्नै पर्छ। छोरीको यस्ता प्रौढ कुरा सुनेपछि उसले विवाहको टुङ्गो गरेर सन्देश साथमा चन्द्रधरलाई खबर पठाए र त्यसपछि चाहिँ केटी केही समयपछि उचित मुहूर्तमा बिगुला र चन्द्रधरको विवाह सम्पन्न भयो र बोलीकै रूपमा चम्पा नगरीमा बिगुलाको भव्य स्वागत गरियो र उज्जैनको पुरोहितले विवाहको पहिलो रातमा सर्पबाधा हुन्छ भन्ने कुरा गरेको बिगुलाका घर र माइती दुवै पक्षलाई थाहा थियो। त्यसैले नववर युद्धको मध्यरात्रिको लागि शयनकक्ष र कोठाको व्यवस्थापन हुँदै थियो र शयनकक्षमा निर्माण गर्दा सर्प त केही बाहिरको हावा पनि नपस्ने गरी सचेतका साथमा मजबुतीका साथमा गरिन लागि थियो। सहरका नामी वैद्य झारफुक गर्ने तान्त्रिकलाई पनि त्यस रात त्यहीँ बस्ने व्यवस्थापन मिलाइएको थियो। दुवै पति पत्नी शयनकक्षमा प्रवेश गरे। उनीहरूलाई व्यवस्थापन पक्षको सम्पूर्ण जानकारी थियो, त्यसैले कुनै किसिमको डर भय त्रास थिएन। लामो समयसम्म प्राण लाभ गर्दै ती निदाए र भोलिपल्ट नवविवाहित बन्धु बिगुला बिउजँदा उसको पति लक्ष्मीचन्द्र मरिसकेको थियो। सर्पले टोकेको स्पष्ट झल्को आउने गरी उसको लास निलो कालो भइसकेको थियो। वास्तवमा नाग माता मनसा देवी बेहुलीकै आमाको रूपमा धारण गरी काली गण्डकीलाई हावा नछिर्ने कोठा बनाउनु हुँदैन, एउटा सानो प्वाल राखिदिनु भनी आएकी थिइन्। यो कुरा कसैलाई थाहा थिएन। त्यसै प्वालबाट मनसा देवीको आदेशमा नागराजा बासुकीले प्रवेश गरी लक्ष्मीचन्द्रलाई डसेकाले उसको मृत्यु भएको थियो र लक्ष्मीचन्द्रका मृत्यु भएपछि सारा घर नगरमा हल्ला खल्ला भयो र विवाहको साथ रमाइरहेका सारा जन एकाएक शोक मूर्छामा प्रमाणित भए। वातावरणमा रोदन र विलापको कोकल व्याप्त भयो। सर्पदंशबाट मृत्यु भएका व्यक्तिको दाह संस्कार गर्नु हुँदैन भन्ने शास्त्रीय मान्यता छ। यसरी मरेका व्यक्तिलाई जलप्रवाहमा विसर्जन गरी सद्गत गर्नु पर्दछ। लक्ष्मीचन्द्रको शवलाई पनि चम्पानगरीको नजिकै रहेको धनसरी नदीमा तटमा लगियो र परिवारका सबै सदस्यका साथमा सारा नगरवासी मलामीका रूपमा नदीका तटमा आए। केराको थामको प्रयोग गरी एउटा चित्त बनाइयो र लक्ष्मीचन्द्रको मृतदेहलाई राम नामी अनि गुताई उक्त चितामा राखियो र विवाहको पहिलो रातमा नै विधवा बन्ने पुगेकी बिगुला विलाप गर्दै त्यसै चिताको छेउमा बसी सारा नगरवासीले उसलाई यसो नगर्न आग्रह गरे, तर ऊ मान्दै मानिनन्। पतिसितै आफू पनि सती हुने भनी उसले पतिको लासलाई अलिङ्ग गरिरहिन् र आलिङ्ग गर्दै अँगालो हाल्दै रोइन्। कसैको केही नलागेपछि बिगुला र उसको मृत्यु पतिलाई त्यही केराको थाम प्रयोग गरी बनाइएको डुङ्गा जस्तो नाउमा राखी नदीको पानीमा हुताइयो या फालियो। अनि बिगुलाले त्यस समयमा विवाह लगायत पहिरन नै लगाएकी थिइन् र उसको निधारमा रातो सिन्दुर जताततै लतपतिएको देखिन्थ्यो। नदीको प्रवाह बढ्दा बढ्दै बग्दा बग्दै बिगुला र उसको मृत्युपछि चढेको त्यो डुङ्गा समुद्रमा पुग्यो र धेरै दिन बितिसकेको थियो। त्यस अवधिमा उसले केही पनि खानपिन पाएकी थिएनन्। लासबाट दुर्गन्ध आउन थालेको थियो र औँसा परेकोले शरीरमा मासु गलेर झर्न थालिसकेको थियो। केवल अङ्ककाल मात्र शेष थियो। अङ्ककाल मात्र बाँकी भए पनि बिगुलाले आफ्ना पतिलाई निरन्तर अँगालोमा लिएर एक भक्तिले आगमन भगवान महाकाल शिवको नाम जप गरिरहेकी थिइन्। र यसरी बिगुलाको भक्ति, एक भक्ति र पतिव्रताबाट भगवान शिव प्रसन्न हुनुभएर उहाँले नागमाता मनसा देवीलाई बोलाएर आदेश दिनुभयो कि मनसे जाऊ, लक्ष्मीचन्द्रको शरीरमा रहेको सर्पविषको शोषण गरेर आऊ। अनि बिगुलाले जुन दिनदेखि केही नखाई उपवास गरेकी थिइन् त्यो दिन बुध प्रदोष व्रतको दिन थियो र उसको एक पक्ष 15 दिनसम्मको निरन्तर उपवासले कैलाशमा रहेको समस्त पुण्य उसको शरीरमा समाहित भएको छ। अब अवैध दोष मात्र होइन कि उसले कुनै किसिमका सांसारिक बाधालाई बेहोर्नु पर्दैन। मनसा देवीले भगवान शिवलाई नर्म भई बिन्ती गरिन् र हे देवाधिदेव महादेव, पूर्वजन्ममा उसका पिता चन्द्रले मेरा सनातन नागहरूलाई 81 पटक मारेका थिए, त्यसैले बदला लिन मैले यस जन्म उसका कुलका 21 जना व्यक्तिलाई ढसेर मार्ने योजना बनाएकी छु। मैले उसको विष शोषण गरेँ भने मेरो सङ्कल्प भङ्ग हुन्छ, त्यसैले मैले प्रभुको आज्ञालाई पालन गर्न सक्दिनँ। फेरि शिवले मनसा देवीलाई सम्झाउँदै भन्नुभयो, हे नागमाते, मैले यी सबै कुरा थाहा पाएको छु। मेरो प्रियमा प्रदोष व्रतको ठुलो महिमा छ। अझ बुधबारका दिन परेको यस व्रतको प्रभावले सर्प बाधा या सर्पदोष अन्य जनदोषहरूबाट समस्त दोषहरू पनि नाश हुन्छन्। यदि कसैले बुधबारका दिनमा परेको प्रदोष व्रतको समयमा जानेर वा नजानेर अन्जानमै व्रत बस्यो भने उसको मात्र होइन, उसका कुलका 7 पुस्ता मामली, कुलका 7 पुस्ता, ससुराल पक्षका कुलका 7 पुस्ता र 7 पुस्ताभित्रका समस्त पाप राशि र दोषका समन हुन्छ। बिगुल्लाले अहिले जुन उपवास गरेकी छन् त्यसको प्रभावले चन्द्रधरको पूर्वजन्म समस्त सर्पबाधा नष्ट भएको छ। त्यसैले तिमीले उहाँको विषदोहन गरेमा तिम्रो सङ्कल्प बिन्द भएको ठहरिने छैन। तब शिवजीलाई शिरोधर गरी मनसा देवी बिगुलाले बिगुला पुगेको समुद्रको तटमा धोबिनी रूप धारण गरी उपस्थित भई उनको अनुराहमा देई दिव्यमान तेज थियो र उनले बिगुलालाई भनिन्, बालिके, तिम्रो निष्ठा भक्तिका कारण भगवान भोलेशङ्कर प्रसन्न हुनुभएको छ, नाउ हुनुभएको छ र नाउ किनारामा लिएर आऊ, त्यो लास मलाई देऊ, म तिम्रो पति जीवित तुलाइदिन्छु। तिमी शिव नाम उच्चारण गर्दै नृत्य गर। बिगुलाले 15 दिनदेखि केही पनि नखाएकी थिइन्। उसको मनमा केवल पतिको स्मृति मात्र बाँकी थियो। पतिका लागि उसले तेज जे जस्तो भए पनि गर्न सक्थिन्। त्यसैले पतिलाई सम्झाउँदै शिव शिव भन्दै, पति आफ्नो श्रीमानलाई सम्झाउँदै पति शिव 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 भन्दै नृत्य गर्न थालिन् र पतिको स्मृति उन्मत्त भई नचाहिने रहेको बिगुलालाई आकाशबाट सारा देवता, नाग, यक्ष, गन्धर्वहरूले हेरिरहेका थिए। समस्त देव समुदाय दर्वित भयो र मनसा देवीको हृदय पनि रसायो। बिगुला नाच्न थालेपछि मनसा देवीले लक्ष्मीचन्द्रको शरीरलाई विषलाई शोषण गरिन् र लक्ष्मीचन्द्र निदाएर उठे झैँ बिउजियो र यसरी बिगुलाको अखण्ड पतिभक्ति, शिव उपासना र बुध प्रदोषको प्रभावले उनको जीवनले मुस्कुराउने मौका पायो र पतिको यो पराकष्ट बाल अवस्थादेखि नै महाकाल शिवको भक्तिको प्रेरणा बुध प्रदोष व्रतको प्रतिफलबाट प्राप्त भएको थियो। स्कन्द पुराणमा स्पष्टसँग उल्लेख गरिएको छ, जो भक्तजनले बुधबार परेको प्रदोष व्रतबाट थालनी गरी प्रत्येक प्रदोष व्रतको व्रत गर्दछ, उस व्रतको प्रभावले शिव पूजा गरी मध्यान्तकालमा एकाग्र चित्तले प्रदोष व्रत तथा कथा श्रवण गर्दछ। त्यसैले यस जन्ममा कहिल्यै पनि दरिद्र दुःख भोग गर्नु पर्दैन र दरिद्रको दर्शन गर्नु पर्दैन। नाग, नागिनी, डाकिनी, साकिनी, भूत, प्रेत आदि बाधा हुँदैन। जीवनभरि सुख सुविधा र धनधान्यले भरिपूर्ण रही अन्त्यमा शिव सन्धि प्राप्त गर्दछ भनेर शास्त्रमा बताइएको छ। यसकारणले गर्दा भोलिको यो प्रदोष व्रतको दिन महाशुभ र महादुर्लभ योग परेको कारणले भोलि जो व्यक्तिले प्रत्येक महिनाको कृष्ण पक्ष, शुक्ल पक्ष, त्रयोदशी प्रदोष व्रत मनाइने गरिन्छ। यस समयमा हामीले भोलि यो एकादशीको व्रतको पछि यो गरिने पूजा आराधना भक्तिले गर्दाखेरि तपाईँको जीवनमा यदि यो काम गर्नुभयो भने मैले भनेअनुसार हजुरहरूको जीवन सुखमय बन्नेछ। भोलि बुध प्रदोष व्रतै परेको कारणले गर्दाखेरि जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ यहाँहरूले यो कार्यहरू अवश्य गर्नुहोला। हजुरको जीवन चम्कनेछ। यसमा चाहिँ भोलि फलफुल पानी मात्र सेवन गर्नुपर्छ, अन्न खानु हुँदैन र भगवान शिवसँगै देवी पार्वतीको पूजा गर्नुपर्छ। भगवान शिवलाई केही केवडा नचढाउनुहोला, शिवलिङ्गमा सिन्दुर चन्दन आदि नचढाउनुहोला। यदि व्रत बस्नु हो भने शुद्ध भोजन मात्र गर्नुहोला, ब्रह्मचर्यको पालन गर्नुहोला। बुध ग्रहसँग सम्बन्धित तपाईँको बिजनेस व्यापारसँग सम्बन्धित छन् भने पनि समस्याहरू समस्याहरू अन्त हुनेछन्। भोलिको दिनमा बुध ग्रहको दिव्य मन्त्र जप गर्नुहोला। ओम बुम बुधाय नमः मन्त्रको जप गर्नुहोला। यदि गर्नाले तपाईँको जीवनमा धन, सुख अनि शान्ति समृद्धिको वृद्धि हुनेछ। यो प्रदोष व्रत गर्नाले भगवान श्री हनुमानजीको, दुर्गा माताको कृपाहरू प्राप्ति हुनेछ र समस्त दुःखहरू हरण हुनेछन्, समस्त बाधाहरू हरण हुनेछन् भनेर शास्त्रमा बताइएको छ। भोलिको यो प्रदोष व्रत महाशुभ दिन परेको कारणले गर्दाखेरि सबैजनाले यो प्रदोष व्रतको पूजा व्रत गरेर अगाडि बढ्नुभयो भने हजुरहरूका सम्पूर्ण समस्याहरू अन्त हुनेछन्। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। यस्तै प्रकारका भिडियोहरू हजुरहरूको माझमा फेरि लिएर म आउने नै छु। अहिलेको लागि यति नै। जय माताजी, जय।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।